राजेन्द्र सापकोटा, रतनमाई नगरपालिका वार्ड नम्बर 8, यो बजारदेखि मुनितिरपट्टि पश्चिमतिर मेरो घर रहेको छ। म अहिले डिल्ली बजारको आज देवी भगवतीको चाहिँ किन अनावरण कार्यक्रममा यहाँ उपस्थित भइरहेको छु डिल्ली बजारको अगाडिपट्टि। र यो जुन डिल्ली बजारमा
दिल्ली बजार हालको इटहरा क्षेत्रलाई आजको अवस्थासम्म ल्याउन श्री डिल्लीराम गुरागाईको भूमिका तपाईँ कसरी वर्णन गर्नुहुन्छ?
यो त असाध्यै ठुलो उहाँले चाहिँ धेरै अगाडि चाहिँ के भने यो सबै उहाँको जग्गा थियो, उहाँको यहाँ घर थियो, घर जग्गा थियो, त्यहाँबाट पछाडि माथि घर बनाउनु भयो, यहाँ जग्गा वारपार थियो, यहाँ मिल थियो। यहाँनिर चाहिँ के भने म बजार बनाउँछु भनेर उहाँले कल्पना गर्नुभयो र यहाँ धेरै जग्गाहरू उहाँले चाहिँ वितरण गरेर वरिपरि यो बजारको जति छ जमिन छ, अहिले जुन बजार लागेको छ, फेरि अहिले यो वैशाख 1 गतेका दिन यहाँ मेला लाग्छ। आज मेलाका मान्छेहरू पनि भेला भएका छन्। यो जति प्राङ्गण छ त्यो सबै उहाँले यो बजारको लागि के भने यो प्लानिङ गरेर बजार व्यवस्थापन गरेको। उहाँको अब त्योभन्दा ठुलो योगदान के हुनु, अहिलेको जस्तो जमानामा पनि जग्गा पाइँदैन र यत्रो जमिन के भने उहाँले आफ्नो जमिन चाहिँ के भने वितरण गरेर बजार बसाउनु भयो। अहिले यो सतहर दुनियाँलाई त तपाईँ के भने यहाँ बजार हप्तामा दुईपल्ट बजार लाग्छ। यहाँ
यो बजारको जग्गा निःशुल्क दिएको हो कि पैसा लिएर हो?
अब यो निःशुल्क दिएको, निःशुल्क दिएको हो,
निःशुल्क दिएको। तपाईँले
दिल्ली
यो निःशुल्क दिएको। उहाँले यो चाहिँ जति छ यो बिचमा भएको जग्गाहरू चाहिँ के भने बजारका लागि राख्नुभएको, उहाँले आफै छुट्याएर राख्नुभएको हो। यसलाई निःशुल्कै दिएको मान्नुपर्छ, किनभने कसैले दिन सक्दैन।
बजारको नाम र पहिचानसँग जोडिएको उहाँको योगदानले यहाँको समुदायमा गर्व र एकता सिर्जना गरेको छ। कसरी?
अब यसले असाध्यै ठुलो एकता सिर्जना गरेको छ। उहाँले चाहिँ के भने पहिले यहाँ 3-3पल्ट प्रधान पञ्च जित्नुभएको धेरै अगाडि। उहाँ भनेपछि कसैले पनि उहाँलाई माया मार्दैन थियो, बहुमतले कहिले पनि उहाँले यहाँ जित्ने, यहाँ अरूले कसैले पनि यहाँ हाँक्नु पर्दैन थियो। अहिले पनि उहाँको नाम सम्झना भइरहेछ। उहाँले कहाँ यति मात्रै गरेको र अन्त पनि संरचना यो गाविसभरि गर्नुभएको छ र यो चाहिँ अत्यन्तै ठुलो। अहिले हामी धेरैतिर नजाउँ, अहिले यहीँको मात्रै जाउँ। लो अब यहाँ हेर्नेले अब आजको यो भिडियोमा हेर्नु होला, आज कत्रो बजार लागेको छ, सम्पूर्ण जग्गा जमिन चाहिँ के भने उहाँले निःशुल्क रूपमा प्रदान गर्नु।
शिक्षा, मन्दिर निर्माण र सामाजिक सेवामा उहाँले गरेको कामले दिल्ली बजारको बासिन्दाको जीवनस्तरमा के कस्ता सकारात्मक परिवर्तन ल्याएको छ?
अब यसमा त सकारात्मक उत्प्रेरणा दिएको छ, समाजसेवा गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने उत्प्रेरणा दिएको छ। अरू सन्ततिले पनि दिल्ली गुरागाईको जस्तै गर्नुपर्छ सबैले भन्ने उत्प्रेरणा दिएको छ नि त। यसले त उहाँले गर्नुभएका योगदानहरू अहिले झलझल्ती छन् यहाँ। त्यसले गर्दा समाजसेवा गरेर मात्रै मान्छेको नाम रहँदो रहेछ भन्ने कुरा चाहिँ के भने त्यसबाट प्रेरणा मिलेको छ नि त अहिले।
दिल्ली बजारलाई अझ समृद्ध र परिचित बनाउन उहाँको सोच र दृष्टिकोण आज पनि कतिको सान्दर्भिक छ भन्ने लाग्छ?
एकदम सान्दर्भिक छ। यो दिल्ली बजारलाई अझै के भने हाइलाइट गर्नुपर्छ र यहाँ धेरै विकास निर्माणका कामहरू उहाँले अझै धेरै परिकल्पना गर्नुभएका कामहरू त उहाँले पुरा गर्न सक्नु भएन नि त, उहाँ अगाडि जानुभयो। अब यहाँ बाँकी रहेका काम अरू सन्ततिहरूले अगाडि बढाउनुपर्छ, संरचना बढाउनुपर्छ, यो दिल्ली बजारलाई हाइलाइट गर्नुपर्छ। सबैले दिल्ली बजार भनौँ, नाम चलोस् उहाँको। त्यस पछाडि यहाँका अरू अरू पनि यहाँका सुविधाहरू विकास निर्माणका कामहरू यो बजारको गर्नु।
आउँदो पुस्ताले दिल्ली बजारलाई अझ चिनाउने र विकास गर्ने क्रममा डिल्लीराम गुरागाईबाट के सिक्नुपर्छ जस्तो लाग्छ?
उहाँबाट त प्रशस्त प्रशस्त पाठहरू सिक्नुपर्छ, विकास निर्माण गर्नुपर्छ, सेवा गर्नुपर्छ। समाजसेवा गरेर मात्रै नाम रहन्छ भन्ने भयो नि त। उहाँ अहिले हुनुहुन्न, फेरि पहिला समाजसेवा गरेर जानुभयो, उहाँ गए पनि के भने जनताको मन मस्तिष्कमा अहिले पनि रहिरहनु भएको छ। त्यसले गर्दा त्यस्तो हुँदो रहेछ भन्ने प्रेरणा मिलेको छ।
धन्यवाद।
ल धन्यवाद। ल।